नमस्कार दिदी।
सत साहेब सर।
के नाम होला हजुरको?
रमा अर्याल।
कहाँ बस्नुहुन्छ?
बुटोल रूपन्देही।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2018।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति गर्नुहुन्थ्यो?
हाम्रो यो समाजमा प्रचलित यिनै ब्रह्मा विष्णु महेश्वर यिनै पितृहरूको पूजा, अब बुवा आमाहरूले जे गर्नुहुन्थ्यो त्यही परम्परागत पूजाहरू गर्थे।
आफ्नो समाजमा प्रचलित परम्परागत ब्रह्मा विष्णु महेशको पूजा, पितृ पूजा आदि गर्दा गर्दै सन्त रामपालजी महाराजजीको शरणमा कसरी जानुभयो त?
हजुर, म यो पूजा त गर्थेँ, उहाँहरूले गरेको देखेर उहाँहरूको पछि लाएर, तर भक्ति चाहिँ केही पनि बुझेको थिएन। आत्मामा चाहिँ परमात्माको चाहना चाहिँ थियो मलाई। म गुरुको खोजीमा पनि थिएँ। तिनी भक्ति गर्दा गर्दै पनि मलाई कुनै पनि सुख सन्तोष, शरीरमा कुनै पनि शारीरिक लाभहरू, स्वास्थ्य लाभहरू केही पनि नभएको हुनाले म गुरुको खोजीमा थिएँ। अनि खोजी गर्दा गर्दै मैले सन्त रामपालजी महाराजजीको ज्ञान पाएँ। पाइसकेपछि म उहाँको शरणमा गएँ र उहाँबाट भक्ति लिएर उहाँको भक्ति स्टार्ट गरेँ मैले।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभएपछि हजुरलाई के के लाभ प्राप्त भयो?
हजुर, अब सबभन्दा पहिलो फाइदा त मलाई सन्त रामपालजी महाराजजीको शरणमा गइसकेपछि यो जन्म मृत्युको जुन ठुलो कष्ट छ, यो चक्रमा पर्ने 84 लाख भोग्ने कष्ट छ, यो कष्टबाट निस्किनको लागि सन्त रामपालजी महाराजको भक्तिले चाहिँ मलाई एकदमै दृढता दियो। अब मोक्षको मार्गमा मलाई सन्त रामपालजी महाराजजीले लिएर जानुभएको छ। अब भक्ति गर्दै गइसकेपछि, मर्यादामा बसेर भक्ति गर्दै गइसकेपछि पूर्ण मोक्ष प्राप्त हुन्छ। यो सन्त महाराजजी रामपालजी महाराजजीले चाहिँ आफ्नो सत्सङ्गमा पनि भन्नुहुन्छ। अनि अर्को लाभमा चाहिँ मलाई अब शारीरिक लाभहरू मिल्यो। मेरो शरीरमा चाहिँ एकदमै धेरै कष्टहरू थियो। शरीर एकदम दुर्बल हुने, अनि चेक गराउन जाँदाखेरि डक्टरहरूकोमा चेक गराउन जाँदाखेरि रोग केही नदेखिने, पुरा होल बडी चेक गरायो, रोग चाहिँ केही पनि देखिँदैन, तर शरीर चाहिँ फुर्ती पनि हुँदैन, शरीरमा तागत पनि आउँदैन, त्यस्तो अवस्थामा थिएँ। यो भक्तिमा लागिसकेपछि सन्त रामपालजी महाराजजीको दयाले चाहिँ मलाई अब तिनी स्वास्थ्य लाभहरू पनि हुँदै गयो। रगतको कमी हुन्थ्यो मलाई शरीरमा सधैँ, वर्षमा एकचोटि चाहिँ ब्लड चढाउनु पर्थ्यो। अब त्यो समस्या पनि सन्त रामपालजी महाराजजीको शरणमा गइसकेपछि कम हुँदै गएको छ। अनि अर्को चाहिँ मलाई मेरो चाहिँ यो घाँटीमा एउटा ठुलो गाँठो आएको थियो। अनि डक्टरलाई चेक गराउन गएँ म। चेक गराउन गइसकेपछि अनि डक्टरले चेक गराउनु भयो, 1.5 महिनाको औषधि खान दिनुभयो। औषधि खाएँ, औषधि खाएर त्यो चाहिँ सुकेन मेरो। त्यसको यो के भन्यो भने डक्टरले तपाईँको थाइरोइड ग्रन्थीमा पिप जम्मा भएको छ, अब यो चाहिँ अपरेसन गरेर निकाल्नुपर्छ। अपरेसन गर्नको लागि चाहिँ तपाईँलाई 6वटा डक्टरले 3 घन्टासम्म कन्टिन्यू एकचोटि पनि नबसेर 3 घन्टासम्म यो अपरेसन गर्नुपर्छ। यो मेजर अपरेसन हो। अनि यो अपरेसनको दौरान तपाईँलाई 6 महिनासम्म चाहिँ आवाज आउँदैन, आउँदै आउँदैन 6 महिनासम्म। 6 महिनापछि पनि तपाईँलाई आजीवन चाहिँ आवाज नआउने पनि हुनसक्छ, आउन पनि सक्छ, ग्यारेन्टी चाहिँ केही छैन, तर अपरेसन नगर्ने हो भने यो घाउ सन्चो हुँदैन भन्नुभयो। अनि भनिसकेपछि मलाई मेरो सन्त रामपालजी महाराज मेरो गुरु हुनुहुन्छ, उहाँको चाहिँ एकदमै याद आयो मलाई। आइसकेपछि मैले मनले नै कल्पना सन्त रामपालजी महाराजलाई अर्जी लगाएँ, मेरो अपरेसन अब हजुरले गर्ने हो, म डक्टरकोमा आउँदिनँ भनेर म त्यहाँबाट अनि आश्रममा, हाम्रो भैरवा आश्रम छ, हाम्रो सन्त रामपालजी महाराजजीको आश्रम छ, नामदान केन्द्र छ, त्यहाँ गएर मैले प्रार्थना लगाएँ, परमात्मालाई प्रार्थना लगाएँ। लगाइसकेपछि अनि भक्ति गर्दै जाऊ, परमात्मा दया गर्नुहुन्छ भनेर उताबाट परमात्माले चाहिँ सन्देश पठाउनु भयो। त्यसैको आधारमा म भक्ति गर्दै गएँ। पहिला त मेरो यो घाउमा अहिले पनि यस्तो ऊ छ, अपरेसन गरेको जस्तो यो देखिन्छ मेरो, यो सबैले भन्छन् त्योहरू चाहिँ यो अपरेसन गरेको जस्तो देखिएछ भनेर, टाँका लाए जस्तो छ भनेर भन्नुहुन्छ। यो मेरो घाँटीमा यो जुन घाउ छ यो अहिले अपरेसन गरे जस्तो देखिन्छ, तर यो वास्तवमा अपरेसन गरेको चाहिँ होइन। यो मेरो गुरु महाराज सन्त रामपालजी महाराजजीलाई प्रार्थना लगाइसकेपछि उहाँबाट आदेश आएर उहाँको आदेशको पालना गर्दै मैले भक्ति गर्दै गइसकेपछि भक्तिको प्रभावले चाहिँ यो आफै सन्चो भएर जुन मुख पनि बनेको थिएन यसमा, पछि बिस्तारै भक्तिको प्रभावले मुख बन्यो। 2-2.5 महिनामा चाहिँ मुख बन्यो। त्यसपछि त्यो फुटेर, घाउ फुटेर त्यसबाट पिप रगतहरू बग्न थाल्यो।
अनि बग्दा बग्दा 2.5 महिनासम्म बग्यो। यो बगेर 5 महिनाको अन्तरालमा यो बिस्तारै सुक्दै गएर आज यो अवस्थामा आएको छ मेरो यो घाउ। यो सबै दया कृपा दृष्टि चाहिँ मेरो सन्त रामपाल, मेरो गुरु महाराज सन्त रामपालजी महाराजजीको हो। म चाहिँ उहाँप्रति एकदमै आभारी छु, जसले मेरो प्राण बचाइदिनु भयो। सायद यही ऊ चाहिँ मेरो जीवनको अन्तिम उपु थियो कि यो सङ्कटलाई चाहिँ उहाँले टारिदिनु भयो। डाक्टरले अप्रेसन गर्नुपर्छ भनेको चाहिँ यो प्रमाणहरू यो छ। तर जब यो घाउ चाहिँ सन्चो हुँदै गयो, मैले चाहिँ आवश्यकै ठानेन, अब भक्तिले आखिर सन्चो भइहाल्यो, फेरि डाक्टरकोमा किन जानु भनेर म फेरि अप्रेसन गराउन गएन। जे होस्, हाम्रो सन्त रामपालजी महाराजको भक्ति शास्त्र अनुकूल छ, पुरा शास्त्र प्रमाणित छ, वेद र गीतामा आधारित छ, जसलाई गर्नाले हामीले चाहिँ पूर्ण लाभ, शारीरिक लाभ त हामीलाई मिल्छ मिल्छ, आर्थिक लाभ, अरू पनि अन्य पनि जति पनि दुःख पीडाहरू छन्, केही नपाएर कतै केही मार्ग नपाएर जो भौतारिरहेका छन् उनीहरूलाई पनि सुख दिने खालको सुखदायक सुखप्रदायक यो भक्ति छ।
रमाजी, हजुरले भन्नुभयो कि डाक्टरले अप्रेसन गर्नुपर्छ भनेको घाउ सन्त रामपालजी महाराजजीको दयाले बिना अप्रेसन ठिक भयो। अब रोगी बिमारी आदि ठिक भयो भन्दैमा आफ्नो पारम्परिक पूजापाठ र व्रत जस्ता साधनाहरू छोड्न उचित होला र?
अब उचित र अनुचित त हामीलाई मेन हामीले भक्ति गर्ने किन? सुख पाउनको लागि न हो। शारीरिक सुख होस्, आर्थिक लाभ होस्। अनि अब पहिला पहिला त स्वर्गमा पुगिन्छ भन्थे, यो भक्तिले स्वर्गमा पुगिन्छ भन्थे। अनि अब स्वर्गमा पुगेर के गर्नु, फेरि नर्कमै आउनुपर्ने रहेछ। किनकि यिनी सबै कुरा त सन्त रामपालजी महाराजजीले शास्त्र खोलेर देखाइदिनु भयो हामीलाई, सब प्रमाण देखाइदिनु भयो, वेदमा प्रमाण देखाउनु भयो। हजुर, हामी आजसम्म परम्परागत पूजाआजाकै पछि लाग्यौँ, आमा बुवाले जे गर्नुहुन्छ त्यसैको पछि लाग्यौँ, मन्दिर धायौँ, उपवास व्रतहरू गऱ्यौँ, कहिले शुक्रबारको व्रत, कहिले सोमबारको व्रत गऱ्यौँ। यो गर्दा गर्दा शरीर जीर्ण भएको थियो। यसै बिचमा चाहिँ मलाई प्रेत बाधाले 15 वर्षदेखि मलाई प्रेत बाधाले पनि सताएको रहेछ। यो प्रेत बाधा हटाउनको लागि म तान्त्रिककोमा पनि गएँ। कहीँ जाँदा देउता उतार्ने भन्छन्, कहीँ जाँदाखेरि यस्तो चढा भन्छन्, यी सामग्रीहरू चढाउनु पर्ने, कपडा माग्छन् कसैले, कसैले भोग खान खोजिया छ भन्छन्। यस्तो किसिमको ऊ पनि समाजमा चाहिँ यस्तो हामी यस्तो कुरामा रुमल्लिएका छौँ कि यो नजानेर भक्तिविधि सही नपाएको हुनाले हामी यस्ता कुरीतिहरूको पछि चाहिँ हामी लागिरहेका छौँ। अब यिनीको पछि लाग्दाखेरि जीवनमा दुःख धेरै पाइयो। 15 वर्षसम्मको प्रेत बाधामा मलाई अत्यन्त कष्ट भयो। डाक्टरकोमा जचाउन जाँदा रोग देखाउँदैन, अनि धामी झाँक्रीकोमा जाँदाखेरि रोग सन्चो हुँदैन, व्यथा पैसा जति धामीलाई रोग जति हामीलाई भन्ने जस्तो भयो। आज सन्त रामपालजी महाराजजीको शरणमा आएपछि बिस्तारै बिस्तारै हामी सोच्छौँ कि भक्ति लिएँ अब मलाई यो रोगले तुरुन्तै छोड्नुपर्छ, त्यो होइन। परमात्मा भन्नुहुन्छ धीरे धीरे रेमना, धीरे सब कुछ हो। त्यस्तै गरी मैले बिस्तारै भक्ति गर्दै गएँ। भक्तिको प्रभावले गुरुजीले दिनुभएको, सन्त रामपालजी महाराजजीले दिनुभएको सद्भक्तिको प्रभावले आज मलाई प्रेत बाधाहरू पनि ठ्याक्कै छोडेको छ। अनि यो संसारमा जन्मनी मर्ने, यो 84मा पर्ने यिनी कष्टबाट पनि गुरुजीले पूर्ण मोक्ष गराएर सतलोकको वास गराउनुहुन्छ भन्ने म एकदमै विश्वस्त छु। हाम्रो समाजमा ब्रह्मा विष्णु महेश्वरलाई एकदमै ठुलो भगवान अजर अमर मानिन्छ, तर हाम्रा शास्त्रहरूले चाहिँ उहाँहरू अजर अमर होइन, उहाँभन्दा पनि माथि कुनै अर्को अमर शक्ति छ भनेर प्रमाणै दिएको छ। अनि हाम्रो सन्त रामपालजी महाराजजीले ब्रह्मा विष्णु महेश्वरको उहाँ चाहिँ भगवान हो, तर आफ्नो स्तरको भगवान हुनुहुन्छ भनेर अनि उहाँको भक्ति गर्ने विधि, सही साधना, सही तरिका चाहिँ उहाँले दिनुहुन्छ हामीलाई। यी धर्मशास्त्र, हाम्रा यी धार्मिक सद्ग्रन्थहरूमा सबै एक एक प्रमाणलाई चाहिँ उहाँहरूले पोइन्ट गरेर, मार्क गरेर आफ्नो औँला राखी राखी हामीलाई अक्षर पढाउनुहुन्छ भने हामी यिनी प्रमाण यिनैका आधारमा हामीले आजसम्म देवी देवताको भक्ति गरेका थियौँ भने आज यिनी प्रमाणले चाहिँ पूर्ण परमात्मालाई चाहिँ देखाएको छ भने हामीले किन यो भक्ति नगर्ने? यो जसले अरूले जसले जे सुकै भने पनि हामी चाहिँ प्रमाणलाई आधार मान्ने हुनाले र पढे लेखेका छौँ हामीले आफ्नो शास्त्र खोलेर हेर्न सक्छौँ, प्रमाणलाई भेडाउन सक्छौँ। त्यसैले यो गरेको पुर्खाले गरेकोलाई भनेर आँखा चिम्म गरेर उनीहरूको पछि लाग्नुभन्दा पनि प्रमाण के छ त्यसको आधारमा भक्ति गर्दाखेरि लाभ हुने रहेछ भन्ने यो प्रत्यक्ष प्रमाण हो मेरो लागि। त्यसैले सन्त रामपालजी महाराजजीले ब्रह्मा विष्णु महेश्वरको भक्ति छुटाउने होइन कि उहाँको सही साधना बताएर उहाँबाट कसरी लाभ लिने भन्ने तरिका पनि हामीलाई बताउनुहुन्छ।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा प्राप्त गर्न कति शुल्क बुझाउनु पर्छ?
यो सबै अफवाह फैलाइएको छ, मिडियाले एकदमै झुटो झुटो खबरहरू फैलाएका छन्। हाम्रो सन्त रामपालजी महाराजजीले एक पैसा पनि लिनुहुन्न, स्वइच्छा, तिमीलाई इच्छा लाग्छ भने दानपात्रमा तिमी हाल्न पनि सक्छौ आफ्नो इच्छाले, तर कुनै करकाप छैन, एक पैसा पनि लाग्दैन। किनकि म नै गएर लिएर आएको छु, भक्ति लिएर आएको छु, तर मलाई त्यहाँ एक पैसा देऊ भनिएन खोइ। अब भन्ने भए त मलाई पनि भन्नुहुन्थ्यो होला। तर यो चाहिँ समाजमा चाहिँ एकदमै गलत उहरू फैलाइएको छ, अफवाहहरू फैलाइएको छ। सन्त रामपालजी महाराजजीको विषयमा एकदमै उल्टो उल्टो गलत ज्ञानहरू कुराहरू फैलाएर चाहिँ उहाँलाई अलिकति निचो देखाउने काम गरिएको छ। यो चाहिँ बिल्कुलै गलत हो। यसले समाजलाई धेरै, यो भक्त समाजलाई चाहिँ यसले धेरै हानि गर्छ। त्यसैले सबै सचेत हुन चाहिँ एकदमै आवश्यक छ। प्रमाण हेर्ने र झुठो के हो अनि सत्य के हो यसलाई छुट्याउनुपर्छ। आज पढे लेखेको समाज छ, अरूले भनेका कुराको पछि लाग्नुभन्दा शास्त्र खोलेर हेर्ने। सन्त रामपालजी महाराजजीको ज्ञान यति फैलिएको किन छ, यति उहाँका शिष्यहरू यति दृढ किन छन्, यो कुरालाई चाहिँ भने एकचोटि शास्त्र खोलेर, अझ शास्त्र खोल्ने आवश्यकता पनि छैन। अहिले त सन्त रामपालजी महाराजजीले सबै शास्त्रको निचोड बनाएर ज्ञानगङ्गा भन्ने पुस्तक र जिउने मार्ग यिनी पुस्तकहरू चाहिँ पुरा व्यापक गराइदिनु भएको छ। यो पुस्तक एकचोटि सबले फर्काएर हेर्नुहोस्, प्रमाण त प्रत्यक्ष अगाडि नै देख्नुहुन्छ, फेरि अरूका अफवाहका पछाडि लाग्नुपर्ने कारणै छैन।
र अन्तमा ज्ञानगङ्गा तथा जिउने मार्ग पुस्तक कसरी प्राप्त गर्न सकिन्छ र यदि कुनै भक्तात्माहरूले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन चाहनुभएमा उहाँहरूले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सक्नुहुन्छ, यसको विषयमा केही भनिदिनुहोस् न।
हजुर, यो पुस्तक त प्राप्त गर्न एकदमै सजिलो छ। अहिले फेसबुकमा चाहिँ धेरै पोस्टहरू पनि भइरहेका छन् गुरुजीका, हाम्रो यो सन्त रामपालजी महाराजजीका किताबका विषयमा धेरै पोस्टहरू हुन्छन्। तिनी पोस्टमा चाहिँ आफ्नो नाम, ठेगाना, एड्रेसहरू, फोन नम्बर राखेर कमेन्ट गरेर पनि यो पुस्तक पाउन सक्नुहुन्छ। त्यो गर्न नसक्ने भक्त आत्माहरूले हाम्रो नेपालमा पनि धेरै च्यानलहरू, टिभी च्यानलहरूमा गुरुजीका सत्सङ्गहरू आउँछन्। तिनी सत्सङ्गको बिचमा चाहिँ तलपट्टि एउटा पट्टीहरू आउँछ, त्यो पट्टीमा नम्बरहरू, फोन नम्बरहरू राखिएका छन्। तिनी फोन नम्बरहरू टिपेर अनि त्यसमा कन्ट्याक्ट गरेर आफूलाई जहाँ पाएक पर्छ, नजिक पर्छ, त्यहाँ गएर पुस्तक लिएर आउन सक्नुहुन्छ। सन्त रामपालजी महाराजजीको सत्सङ्ग हरेक च्यानलहरूमा, नेपालका विभिन्न च्यानलहरूमा आउँछ। ती सत्सङ्ग आउँदा आउँदै तलपट्टि एउटा पट्टी आउँछ, त्यो पट्टीमा चाहिँ फोन नम्बर आउँछ। त्यो फोन नम्बरमा कन्ट्याक्ट गरेर त्यहाँबाट पुस्तक मगाउन पनि सक्नुहुन्छ, किताब मगाउन सक्नुहुन्छ। साथै नाम दीक्षा लिन इच्छुक हुनुहुन्छ भने त्यही नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नजिकको पाएक पर्ने नामदान केन्द्रमा गएर नामदान पनि लिन सक्नुहुन्छ।
धन्यवाद दिदी।
सत साहेब।